Lions international piece poster कार्यक्रम चाहिँ आज काठमाडौँमा Lions Club of Kathmandu Lord बुद्धले काठमाडौँ स्थित विजेश्वरीमा रहेको the sunshine स्कुलमा सम्पन्न गरेको छ। करिब 20 जना विद्यार्थी भाइ बहिनीहरूको बिचमा भएको the piece poster programme, जसमा चाहिँ भाइ बहिनीले शान्तिसँग सम्बन्धित वा पिससँग सम्बन्धित कुनै पनि किसिमका ड्रइङहरू गर्न सक्नेछन् र उक्त ड्रइङ मध्येबाट 3 जनालाई प्रथम, द्वितीय र तृतीय हुनेलाई उपहारको हामीले
एउटा कम्पनीले पेन्टिङ कम्पिटिसन गरेको, अहिले नेपालमा त्यही, नेपालमा अरे वर्ल्डमा त्यही गाडी चल्दैछ टोयोटा कम्पनीको।
ए वाउ।
यस कार्यक्रममा भाइ बहिनीले बनाएको ड्रइङहरूलाई जजमेन्टको लागि वरिष्ठ भिजुअल आर्टिस्ट, वरिष्ठ कलाकार सुषमा राज भण्डारीजी आउनुभएको छ र उहाँले विगत 25 वर्षदेखि फाइन आर्ट्स भिजुअल आर्ट्समा काम गरिरहनु भएको छ भने विभिन्न देशहरूमा एकल एक्जिबिसन प्रोग्रामहरू पनि गरिसक्नु भएको छ।
बच्चाहरूले बनाएको भनेर राखेको थाहा छ, पहिला जितेकोहरू। अब कति क्लास?
5, 6।
5। टिचरले पिसको पेन्टिङ गर्दा के सिकाइरहेको छ तिमीहरूलाई?
पिस विदाउट लिमिट्स स्लोगन दिएको यस कार्यक्रममा पिससँग रिलेटेड अर्थात् शान्तिसँग रिलेटेड कुनै पनि किसिमको ड्रइङहरू विदाउट लिमिट्स, लिमिटै छैन, अनलिमिटेड तरिकाले जस्तो सुकै होस् शान्ति झल्किने गरी चाहिँ ड्रइङ गर्नुपर्नेछ र सबैभन्दा उत्कृष्ट ड्रइङहरूलाई फर्स्ट, सेकेन्ड, थर्ड मूल्याङ्कन गरिनेछ। र यस कार्यक्रममा विभिन्न क्षेत्रबाट र विभिन्न क्लबहरूबाट पनि हामीलाई सपोर्टको लागि हौसला प्रदान गर्नको लागि यस कार्यक्रममा उपस्थित हुनुभएको थियो।
मङ्गला कालेबुङको पालामा थियो, एज भइसक्यो अब। लाइन छ के हो?
तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ साना साना भाइ बहिनीले यहाँ चित्र बनाउँदै ड्रइङ गर्दै हुनुहुन्छ। पिस पोस्टर कार्यक्रम अन्तर्गत Lions Club of Kathmandu Lord बुद्धले आयोजना गरेको the sunshine school Bijeshwari डल्लुमा यो प्रतियोगिता भइरहेको छ। हालसम्म हेर्ने हो भने करिब 100वटा देशबाट 6 करोडभन्दा बेसी भाइ बहिनीहरू अर्थात् विद्यार्थीहरूले चाहिँ पिस पोस्टर सम्बन्धी डिजाइनहरू गरेका छन् र आज 6 करोडमा Lions Club of Kathmandu Lord बुद्धले 2024-25मा गरेको यस ड्रइङ प्रतियोगिताबाट पनि अरू भाइ बहिनी थपिनु भएको छ। विश्व शान्तिको कामना र विश्व शान्तिको अवधारणालाई र साना साना भाइ बहिनीले कसरी शान्तिको परिकल्पना गर्न सक्छन् भन्ने कुराहरू यस प्रतियोगिता मार्फत वा ड्रइङ मार्फत देखाउने गरिएको छ।
पढेमा चाहिँ नछुटाउनु।
कफी बनाउनु त भ्याउनु भएन अरे, क्यान्टिनले ब्ल्याक टी ल्याउँदा हुन्छ म्याम?
ब्ल्याक टी त म खान्छु।
करिब करिब 2-2.5 घन्टा भइसकेको छ यो ड्रइङहरू।
म गराइसकेको।
यो तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ। तिम्रो नाम के हो?
सोनी तामाङ।
कति क्लासमा पढ्छौ?
5मा।
झन् टाढो छ। उनीहरूले नै लिन आएको।
The final drawing.
इन्डियामा चाहिँ देखाएको हो।
नानीहरूले सो अब एक्जामको करिब करिब अन्तिम समय छ, 5 मिनट मात्रै बाँकी छ। सो बच्चाहरू एकदमै रसमा छ, हतार हतार। ल हेर्नुहोस् कति चाँडो चाँडो पेन चलाएका छन्, हतार। भाइ, what is your name?
My name is Mohammed.
Mohammad, कति क्लासमा पढ्छौ? ओके, सो के बनाएको? Can you explain this? तिमीले के बनाएको यो?
This is heart.
Heart, okay. भेनहरू हो, भेनहरू खुसी भएको देखाएको। अब हामी कपी कलेक्सन गर्नतिर राख्दैछौँ। लायन्स क्लब अफ काठमाडौँ लर्ड बुद्धका अध्यक्ष रूप रावल सर कपी कलेक्सनमा व्यस्त हुनुहुन्छ। हामी यो कपी कलेक्सन गर्दैछौँ र यहाँबाट ललित कला प्रज्ञा प्रतिष्ठानबाट म्याम आउनुभएको छ र उहाँले सबै कुराहरू एनालाइसिस एभ्यालुएसन गरेर हामी फर्स्ट, सेकेन्ड, थर्ड अनाउन्स गर्नेछौँ। सो हामीसित यहाँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानबाट म्याम हुनुहुन्छ प्रागी सुषमा राज भण्डारी। सो म्याम, आजको यो कार्यक्रम प्रोग्राम कस्तो भयो?
राम्रै भयो, बच्चाहरू इन्जोय गर्यो। बच्चाहरूले गरिरहेको अब पिसको बारे विदाउट लिमिट हो, पिस विदाउट लिमिटमा काम गरेको हो। यिनीहरूले कतिको बुझ्यो, अब यो हेर्दैछु।
पक्कै पनि यो हामीले बिना जानकारी अल अफ सडन जस्तै यो प्रोग्राम भएको छ। पिस विदाउट लिमिट, शान्तिको लिमिट छैन भन्न खोजिएको छ र त्यसकै विषयमा ड्रइङहरू गर्नुपर्नेछ। सो यो 11 वर्षदेखि 13 वर्षको बच्चाहरूले यहाँ ड्रइङ गरिराखेको छ। हामी प्रथम, द्वितीय र तृतीय छान्नेछौँ र जो प्रथम हुनुहुन्छ उहाँहरूलाई फेरि अर्को 15 जनासित, 15वटा डिस्ट्रिक्टको भाइ बहिनीसित कम्पिटिसन गरेर पछि अमेरिकासम्म पनि जान मिल्ने अवसरहरू छ। लायन्स क्लब इन्टरनेसनलले हरेक वर्ष गर्ने यो प्रोग्राममा अहिलेसम्म 6 करोड बालबालिकाले पिसको बारेमा ड्रइङहरू गरिसकेका छन्, आफ्नो फिलिङ्सहरू ड्रइङ मार्फत राखेका छन्। देख्न सक्नुहुन्छ बच्चाहरू ड्रइङ बुझाइसकेपछि एकदमै खुसी छन्। फुल क्लासरुम।
नभए पनि उहाँको नेतृत्व लिएर तेज भण्डारी सर यहाँ हामीसित हुनुहुन्छ र यो कार्यक्रमलाई सफल गर्नलाई हाम्रो लायन्स क्लब लर्ड बुद्धका अध्यक्ष रूप रावल जो हरेक समाजसेवामा पनि उहाँले काम गर्नुभएको छ। यो कार्यक्रम हामीले 25 गते अथवा आइतबारको दिन राख्न खोजेका थियौँ, तर रूप रावल सरको भोलि दिल्ली जाने कार्यक्रम भएको हुनाले हामीले छिटो गऱ्यौँ र विद्यार्थी भाइ बहिनीले जे अलि अलि राम्रो उपस्थिति हुन्थ्यो होला, तर समय सान्दर्भिक नभएको हुनाले कति फुटसलमा जानुभयो, त्यस कारणले पनि जे जति उपस्थित हुनुभएको छ राम्रो ड्रइङ गर्नुभएको छ। अझै सिक्ने सिकाउने कुराहरू कहिले पनि भइँदैन, हामीले धेरै मिहिनेत गर्नुपर्ने हुन्छ, सिक्ने सिकाउने कुराहरूमा मिहिनेत गर्नुपर्छ। विद्यालयमा तपाईँ 10 बजीदेखि 5 बजीसम्म हुनुहुन्छ, अरू समय घरमा हुनुहुन्छ, घरमा पनि धेरै कुराहरू सिक्न सक्छ। बरु आज कोमल माटो हो, तपाईँले जे सिक्नुहुन्छ पछि गएर त्यो युटिलाइज गर्न राम्रो हुन्छ। अहिले तपाईँले जे पनि सिक्न सक्नुहुन्छ, तपाईँले भनिदिएको आधारमा सिक्न सक्नुहुन्छ। त्यस कारणले इच्छा शक्ति तपाईँले आफू राख्नु। प्रतिस्पर्धा जहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, जुनसुकै क्षेत्रमा पनि प्रतिस्पर्धा हुन्छ। अहिले पनि हामीले फर्स्ट सेकेन्ड थर्ड निकाल्न पर्ने थियो र तपाईँहरूको सबैको चाहना हुन्छ नि त म पनि फर्स्ट हुन पाएँ हुन्थ्यो भने, तर त्यसमा लाग्नुपर्छ। क्षमता आफूले दिने हो, क्षमता आफैबाट क्रिएट गर्ने हो र यो देशको भविष्य हो तपाईँहरू।
कहिले ऊ हुन्छ कि डराउनु पर्दैन, अझ मेहनत गर्ने, जति सक्छ त्यति मेहनत गर्ने, अनि एक दिन त गन्तव्यमा पुगिहाल्छ है। है म भएन, म यस्तो आज यस्तो भएन भन्ने चिजमा त्यसमा चाहिँ केही पनि नगर्नु। जहिले पनि कस्तो कस्तो मान्छेहरू कहाँबाट कहाँ पुगेर आज राम्रो आर्टिस्ट पनि भइरहेछ, ठुलो आर्टिस्ट पनि भइरहेछ। केही पनि कहिले पनि प्राइज नजितेको आर्टिस्ट पनि यहाँ नेपालका अरू विदेशका आर्टिस्टहरू ठुल्ठुलो आर्टिस्ट भइरहेछ, प्राइजै नजितेको यस्तो छ। त्यही कारणले चाहिँ त्यसमा चाहिँ टेन्सन लिने होइन। अहिले यसो हेरेर हामी मिलेर छानिदिएको छौँ, साढे छौँ, तिनवटा फर्स्ट सेकेन्ड थर्डलाई जजिङ गर्दैछु। अब त्यसमा चाहिँ यहाँ छ, हामी एनाउन्स गर्छौँ। चाहिँ एकदमै म त पनि Lions Club of Kathmandu Lord बुद्धलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यस्तो एक्टिभिटिजहरू हुनुपर्छ। आर्टको जति एक्टिभिटिज मैले भने टोयोटा कम्पनीको पेन्टिङ कम्पिटिसन गरेर त्यो थियो 1000 2000 जना थियो त्यो टाइममा, 25 वर्ष अगाडिको कुरा हो। त्यति थियो, त्यतिमा गरेर त्यहाँ कम्पिटिसन गरेर हाम्रो जापान टोयोटा कम्पनीमा पठाउनु पर्ने त्यो पेन्टिङ फर्स्ट भएको पेन्टिङ अहिले गाडीको मोडेल आइरहेछ। त्यसै हाम्रो पनि अरूहरूको पनि एक दिन त हुन्छ, नहुने होइन। त्यसैले चाहिँ निर्धक्कका साथ चाहिँ म अब आजदेखि यो पेन्सिल दिनदिन चलाउँछु, म आज कलर दिनदिन गर्छु भन्ने चाहिँ म एउटा अठोट लिनु त तिमीहरूले जस्तै पढाएछ त्यसरी गरेपछि पेन्टिङमा राम्रो हुँदै जान्छ। त्यसैले आज म तिनवटा ल आफूले के भन्न खोजेको आफै भन्नु, ल के के भन्न खोजेको,
के के भन्न खोजेको छ त हामीलाई थाहा पाउनु पऱ्यो।
यसले भन्न खोजेको कि आफ्नो देशलाई शान्ति अनि शान्ति राख्नु भन्न खोजेको।
तिमीले के भनेर लेखेको त्यो थाहा आफ्नो तिमीलाई थाहा छ?
के भनेर लेखेको?
विश्वलाई हातमा उठाएको छ कि के गरेको छ?
यसले
यसले होइन, मैले भन न के यसले हो?
मैले विश्वलाई शान्ति बाँड्न खोजेको अनि
लेखे अनुसारको व्याख्या गर्न सकेनौ कि तिमीले?
विश्वलाई शान्ति बाँड्न खोजेको। अब यसरी वर्कहरू गर्नुपर्छ, पिस चाहेको। ल अहिलेलाई त्यति नै।
पुरस्कारको
अब यो सिक्नु पऱ्यो है भन्न।
ल बधाई छ बहिनीलाई थर्ड भएकोमा।
ल है
ल रिदम तामाङ सेकेन्ड।
अझ मेहनत गर्नुपर्छ है यसरी। अब यिनीहरूले सिक्नु पऱ्यो क्या एक्सप्लेन गर्ने पनि। अब बाहिर गराउँछ अनि केही पनि भन
डिस्क्राइब गर है।
के भन, यो लोटस राखेछ, हाँस राखेछ, के भनेको?
यो एउटा केटाले सोचेको।
केटाले सोचेको भन हो। ल भयो, उसले लोटस हाँस यिनीहरू राखेको फ्लावरले चाहिँ अब त्यही हाम्रो अहिले त यस्तो परिस्थिति।
फर्स्ट को हुन्छ? के रे? मोहम्मद। ल आऊ फैसल।
20 जना प्रतियोगीमध्ये प्रथम हुनुभएकोमा कक्षा 6 पढ्ने मोहम्मद फैसललाई हार्दिक बधाई तथा अझै पनि उज्जवल उज्जवल भविष्यको हामी कामना गर्दछौँ।
के रे पिकक राखेर के देखायो?
शान्तिको लागि।
यसमा चाहिँ के छ भने विदाउट लिमिटेड भनेको यही हो। पिस उसले फ्लावर्सहरू बनाइदिएछ, बर्ड बनाइदिएछ, यहाँ पिकअप बनाइदिएछ, यहाँ चाहिँ हरियाली गरिदिएको छ जम्मै।
यस कार्यक्रमलाई विशेष सहयोग गर्नुहुने the sunshine school परिवारलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। साथै यस कार्यक्रममा आएर भाइ बहिनीको प्रतियोगितालाई जज गरेर फर्स्ट, सेकेन्ड, थर्ड पुरस्कारको लागि सहयोग गर्नुहुने प्राज्ञ लक्ष्मीराज भण्डारीलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। साथै सम्पूर्ण सहयोगी हातहरूलाई पनि हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ।
1 2 3 go. Lions Club of Kathmandu Lalitpur जय। ल।
प्रथम, द्वितीय र तृतीय हुन सफल तस्बिरहरू हामीले यहाँ देखाएका छौँ। आजको यस कार्यक्रमलाई सफल बनाउन सहयोग गरिदिनु हुने सम्पूर्ण सहयोगी हातहरूलाई हामी विशेष विशेष धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यहाँहरू सम्पूर्णको सहयोगको अपेक्षा गर्नेछौँ। धन्यवाद।